सही र गलत भन्दा पनि यसो हल हुनुपर्छ, समष्टिगत ढङ्गले गर्नुपर्छ। यो अंश अंश गरेर यो हल हुँदैन, खालि अनावश्यक ढङ्गको चाहिँ बहस र विवाद चर्काउने कुरा मात्रै हुन्छ। यसको हल भनेको चाहिँ त्यो इपिजी अथवा नयाँ ढङ्गको इपिजी, त्यस्तो एउटा मेकानिजम मार्फत चाहिँ सीमा, खुला सम्बन्ध, पारवाहन सुविधा, अब हाम्रो चाहिँ आर्थिक चाहिँ सम्बन्ध, वाणिज्य सम्बन्धलाई चाहिँ एउटा समष्टिगत ढङ्गले नै हल गर्नुपर्छ, अंश अंश मात्रै हल गरेर हुन्छ जस्तो मलाई लाग्छ। यसले त अब एकअर्काको तितो पोख्ने जस्तो मात्रै हुन्छ, समाधान त्यसले चाहिँ दिँदैन। त्यसैले चाहिँ अब हामीले चाहिँ कि त युद्ध लडेर सीमा समस्याको समाधान, कि त युद्ध लडेर समाधान हुन्छ, कि त कूटनीतिक तरिकाले चाहिँ हल हुन्छ। अब खालि चाहिँ तितो मात्रै पोखेर मुख मात्रै चाहिँ बजारेर त यस्ता समस्या कहिले पनि हल हुँदैन। त्यसैले पनि म फेरि पटक फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अब हामीले चाहिँ त्यस्तो एउटा हाई लेभल मेकानिजम, जो इपिजी जस्तो मेकानिजम हो, त्यस्तो बनाएर र शान्त कूटनीतिक तरिकाले नै हामीले समाधान गर्नेतिर जानुपर्छ।